ज्ञानेन्द्र शाही जस्तै अरू थुप्रै मान्छेले पनि आज बोलिरहेका छन् हैन, तर उसमाथि नै आज मान्छे किन खनिरहेछ त? भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध, मैले अघि भनेका जति पनि माफियाकरणका विरुद्ध जसले बोल्छ त्यसलाई त स्यालुट गर्नुपर्छ, तिनलाई त सम्मान गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ राज्यले। आफू पनि गर्न नसक्ने अरूलाई पनि गर्न नदिने भन्ने हुन्छ। यो कर्णालीको मान्छे हो, यसलाई जे गरे पनि हुन्छ, जे बोल्दिँदा हुन्छ भन्छ भनेपछि कर्णालीका मान्छेलाई नजिस्काउन आग्रह गर्न चाहन्छु मैले। पार्टीको भातृ सङ्गठनले, जनवर्गीय सङ्गठनले त यहाँ आ, त नआ, तैँले यो विचार अगाल्नु, तैँले यो खाना खानुपर्छ, तैँले यो लुगा लाउनुपर्छ भन्न मिल्छ? त्यो संसारमा कहीँ हुन्छ? त्यो हुँदैन, त्यो त गलत हो यो।
नमस्कार आदरणीय दर्शकवृन्द, यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपालगञ्ज विमान प्रकरण यति बेला चर्चामा छ। पर्यटन मन्त्री योगेश भट्टराईका कारण गएको शनिबार नेपालगञ्जबाट काठमाडौँ उड्नका लागि तयार भएको बुद्ध एयरको विमान उडानमा ढिलाइ भएको भन्दै नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरूले विमानभित्रै पर्यटन मन्त्रीमाथि जुन खालको आक्रोश पोखे, त्यो आक्रोशका पक्ष र विपक्षमा यति बेला सामाजिक सञ्जाल भरिएको छ। कतिपयले ज्ञानेन्द्र शाहीको त्यो कदमलाई आँट र साहस भनेर प्रशंसा गरेका छन् र ज्ञानेन्द्र शाहीका पक्षमा उभिएका छन् भने कतिपय विशेष गरी नेपाल कम्युनिस्ट पार्टीका नेता, कार्यकर्ता र अन्य केही व्यक्तिहरू पर्यटन मन्त्री योगेश भट्टराईमाथि त्यो ढङ्गले ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरू प्रस्तुत हुनुलाई अभद्रता भनेर त्यो खालको संज्ञा दिएका छन्। वास्तवमा नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूको जुन खालको अभिव्यक्ति सार्वजनिक भइरहेको छ, अभिव्यक्ति मात्रै सार्वजनिक भएको छैन कि यही प्रकरणलाई लिएर पछिल्लो पटक सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको युवा सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले धनुषा, कास्की लगायतका जिल्लामा ज्ञानेन्द्र शाहीलाई प्रवेश निषेध भनेर विज्ञप्ति निकालेको छ। वास्तवमा यो कुन ढङ्गले सही हो या के हो? हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर नेपाल कम्युनिस्ट पार्टीका एकजना नेता, तात्कालीन नेकपा माओवादीका पोलिट ब्युरो सदस्य प्रकाश रोकायासँग कुराकानी गर्दैछौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, एकदम।
अनि तपाईँ यति बेला रहेको पार्टी नेपाल कम्युनिस्ट पार्टीको युवा सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले ज्ञानेन्द्र शाहीलाई जिल्ला जिल्लामा प्रवेश निषेध भनेर विज्ञप्ति निकाल्यो, के गर्न खोज्यायो?
त्यो उहाँले किन गर्नुभयो? यो अब संविधान, कानुन, ऐन नियमलाई हातमा लिने कसैको अधिकार छैन, त्यो गर्नु हुँदैन त्यस्तो कुरा।
जुन युवा सङ्घले जे गर्यो त्यो गलत गर्यो,
त्यो गलत गर्यो। त्यो त अब यो त यहाँ आउनु पाउँछस्, त यहाँ आउनु पाउनुहोस् भन्ने कुरा चाहिँ नेपालको संविधानले त भन्दैन भने मौलिक अधिकार हनन त कसैले गर्नु भएन नि त, होइन? त्यस कारणले गर्दा के हो भने कुनै पार्टीले, राज्यले त भन्न पाउँदैन, पार्टीले भन्ने कुरै भयो भने गलत हो। यो जुन प्रकारको चाहिँ अब त्यो साथीहरूले जुन प्रकारले त्यो विज्ञप्ति निकाल्नुभयो, यो अब यो मलाई लाग्छ पदीय एउटा कमिटीमा बसेर लेटर प्याडको दुरुपयोग गर्नु हुँदैन त्यसरी।
पार्टी सरकारमा छ होइन, सरकारको नेतृत्व गरिरहेछ पार्टीले। जुन सत्ताको उन्माद नेकपाका नेता कार्यकर्तामा चढ्न थाल्यो भनेर त्यो ढङ्गले विश्लेषण गरिरहेछन् यो प्रवेश निषेधको त्यो विज्ञप्तिपछि के भन्नु?
त्यो त मान्छेले भनिहाल्छन् नि, सत्ता आफै हुने, सत्तामा आफै बस्ने, सरकार आफै चलाउने, तलदेखि माथिसम्म सम्पूर्ण रूपमा अब राज्य सत्ता नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ताको नेतृत्वमा सञ्चालन हुने, अनि आफै अनि फलानाले यसो गर्यो, फलानाले यसो गर्यो भनेर चाहिँ अब त्यो विज्ञप्तिसम्म निकाल्ने कुरा त्यो गलत हो, होइन? त्यो संविधान विरोधी कार्य हो, होइन? मलाई लाग्छ सङ्गठनको नीति छैन त्यस्तो, होइन? म पनि त्यही पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको हिसाबमा लामो समयदेखि विद्यार्थी राजनीतिमा गरेको, अरू मोर्चाहरू सङ्गठनमा पनि काम गरेको हुनाले पार्टीको त्यो नीति छैन। अब त्यो कुन आधारमा के सनकका भरमा होइन, जे सम्बन्धित जिल्ला कमिटी त्यो निकाले उनीहरूले नै त्यसको जवाब राष्ट्रलाई दिनुपर्छ, समाजलाई दिनुपर्छ, होइन? अब यो मैले अघि
जस्तो पार्टीको जो नीति छैन भनेर जो भनिरहँदाखेरि यदि त्यस्तो हो भने जसले त्यो विज्ञप्ति निकाल्नु भयो नि ज्ञानेन्द्र शाहीलाई जिल्ला प्रवेशमा निषेध छ भनेर जुन ढङ्गले विज्ञप्ति निकाल्नु भयो नि, उहाँहरूका माथि सङ्गठनले कारवाही गर्ने त्यो हिम्मत गर्नुपर्छ कि पर्दैन?
कारवाही त गर्नु पऱ्यो नि त, जे मन लाग्यो त्यो गर्न मिल्छ, लेटर प्याड दुरुपयोग गर्न मिल्छ। संविधानले त मान्छेलाई हिन्डुल गर्न रोक्दैन भने एउटा पार्टीको भातृ सङ्गठनले, जनवर्गीय सङ्गठनले त यहाँ आ, त नआ, तैँले यो विचार अगाल्नु, तैँले यो खाना खानुपर्छ, तैँले यो लुगा लाउनुपर्छ भन्न मिल्छ? त्यो संसारमा कहीँ हुन्छ?
त्यो हुँदैन, त्यो त गलत हो यो।
अब यो कस्तो सन्दर्भमा आएको छ भने तपाईँकै पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जो प्रतिवाद गर्नुहोस् होइन, जो अहिलेको व्यवस्थाका प्रति जो जो खनिन थालेछन् उनीहरूका माथि चाहिँ तपाईँहरूले प्रतिवाद गर्नुहोस् भनेर त्यो खालको निर्देशन दिएको केही समयपछि यी यस्ता खालका विज्ञप्ति आछन्, अनि यसलाई पार्टीको त्यो नीति होइन भनेर पनि कसरी भन्ने?
अध्यक्षले बोल्नुभन्दा पहिले आएका छन् कतिपय विज्ञप्तिहरू। अब यो के हो भने नि, अब यो व्यवस्था कोल्याप्स हुने अथवा सङ्कट आउने भनेको सत्ताकै अलोकप्रियता कारणले हुने हो कि अथवा सत्ता सञ्चालन गर्ने व्यक्तिको असक्षमताका कारणले हुने हो। त्यस कारणले गर्दा यो व्यवस्थामाथि कोही कसैले तपाईँको खतरा उत्पन्न गर्न सक्ने अथवा खतरा भएको छ भन्ने कुरामा मलाई लाग्छ म सहमत हुन सक्दैन। किन हाम्रो सत्तालाई अथवा यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अब यो कुनै लहरका भरमा, सनकका भरमा केही मान्छे एउटा परिस्थिति जस जन्ने कारणले अथवा सरकारको अलोकप्रियता कारणले गर्दा सडकमा आए, कराए, विरोध गरे भन्दैमा सत्ता त खतरामा आउँदै आउँदैन। त्यो गलत कुरा हो।
त्यो उहाँहरूको जो प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओली लगायतको गलत बुझाइ हो।
उहाँहरूले कुन एङ्गलबाट कुन अब ढङ्गले बुझ्नुभयो त्यो उहाँहरूले जवाब दिने कुरा हो। म त उहाँको त
यसका विषयमा एकछिनमा कुरा गरौँला। जस्तो त्यही नेपालगञ्ज विमान प्रकरणका विषयमा एकैछिन जोड्यौँ। जस्तो विमान जुन उडानमा पर्यटन मन्त्रीका कारणले ढिलाइ भयो भनेर जो त्यो त पर्यटन मन्त्रीले पनि स्वीकार्नु भएको छ होइन, जे भयो र त्यहाँ जुन खालको आक्रोश व्यक्त भयो नि ज्ञानेन्द्र शाही लगायतकाबाट, त्यो चाहिँ आक्रोशलाई स्वाभाविक मान्न सकिन्छ कि सकिन्न?
त्यो स्वाभाविक हो। अब त्यहाँ बोल्ने भाषाहरू अब मर्यादित हुनुपर्छ। जोसुकैले पनि जस्तो सुकै पदमा बसे पनि होइन, ओहदामा बसे पनि मर्यादित बोल्नु पर्यो। अमर्यादित बोल्ने, उच्छृङ्खल बन्ने, उद्दण्ड बन्ने कसैलाई छुट छैन। यदि त्यो कसैले गरेको छ भने कानुनी हिसाबमा कारवाही गर्नु पर्यो होइन। अब सम्बन्धित एयरलाइन्स कम्पनीले एक प्रकारले चाहिँ त्यो घटनालाई अतिरञ्जित बनाउने, मन्त्रीले एक प्रकारले चाहिँ त्यसलाई चाहिँ बुझ्ने, अब जो विरोध गर्ने उनले अर्को प्रकारले चाहिँ त्यहाँ आफूले कतिपय असावधानिक अपनाउँदा अपनाउँदै पनि अब बोलेका यिनी छन् भने तिनीहरूलाई अथवा अब योजनाबद्ध ढङ्गले बोलेका छन् भने त्यो अर्को पाटो भयो। त्यो बोलेका कुरालाई अर्कै ढङ्गले बुझ्ने हो भने के हुन्छ, त्यो त समाजमा भ्रम सिर्जना गर्ने माध्यम। त्यस कारणले गर्दा के हो भने यदि त्यो घटनाका बारेमा लाई हामीले आम जनतालाई सत्य कुरा बोलाउन दिने हो भने एक्चुअल के हो त्यो कुरा बाहिर ल्याउनुपर्छ सम्बन्धित कम्पनीले। त्यहाँ त अब मलाई लाग्छ एयरपोर्टभित्र गइसकेपछि नागरिक उड्डयन प्राधिकरण हुन्छ क्या, नागरिक उड्डयन प्राधिकरणले त्यो कुरा तथ्य सत्य बाहिर ल्याउनु पर्यो। कसको गल्ती हो, ढिलो त भएको हो, त्यो कुरा मन्त्रीले त स्वीकारिसक्नुभयो होइन। त्यस कारणले गर्दा त्यहाँ मन्त्रीमाथि भएका चाहिँ कतिपय अब त्यो अपाच्य खालका चाहिँ शब्दावली प्रयोग गरिएका छन्। मलाई लाग्छ त्यसरी बोलिनु हुँदैन
जस्तो कुन शब्दहरू अपाच्य छन् तपाईँले त्यो भिडियो हेर्नुभयो होला होइन, कतिपयले भनिरहेका छन् स्वयं ज्ञानेन्द्र शाही लगायतले कुन चाहिँ शब्दका प्रति त्यत्रो आपत्ति भयो, हामीले के भन्यौँ के गर्यौँ त्यस्तो, के मन्त्रीका प्रति हामीले औँला ठड्याउनै नपाउने हो भनेर उहाँहरूले त्यो भनिरहनु भएको छ। वास्तवमा जो भिडियो तपाईँले पनि हेर्नुभयो होला त्यो भिडियोमा अलिकति उच्छृङ्खल अपाच्य लाग्ने खालका त्यस्ता शब्दहरू केही छन्
है। केही त्यस्ता शब्द देखिन्छन्, अब फलानाले बोलायो हनाले बोल्यो भन्दा पनि होइन, त्यो अब तपाईँको चाहिँ अब त्यसलाई साह्रै अस्वाभाविक नै हो होइन। मान्छेले बोल्दा बोल्दा अब चाहिँ अनुरोध गर्दा गर्दा पनि कहिलेकाहीँ के हुन्छ भने मान्छेको जिब्रो हो, आक्रोशित भएर मान्छेले अनेक भन्न सक्छ होइन। त्यस कारणले गर्दा के हो भने यो ठुलो विषय नै होइन। मन्त्रीले चाहिँ गल्ती स्वीकारिसक्नु भयो ढिलो हो भनेर, अब बोल्ने मान्छेले चाहिँ अब एक खालको चाहिँ मन्त्रीका कारणले गर्दा अथवा ठुला बडा कारणले गर्दा हेलिकप्टर प्लेन चाहिँ अथवा जहाजहरू चाहिँ त्यो ढङ्गले होल्ड गर्नुहुन्न भनेर आवाज उठाउनु अथवा सम्बन्धित व्यक्तिलाई चाहिँ जानकारी गराउनु, अनुरोध गर्नु भन्ने कुरा अन्यथा कुरा होइन। मैले त्यो मात्रै घटना होइन कि जहाँ पनि भने मैले नेपालगञ्जको मात्रै घटना पनि होइन कि जुनसुकै ठाउँमा पनि यदि नियम ऐन नियम कानुन संविधान विरुद्ध कसैले त्यस्तो खालका लान्छना लगाएको छ, बोलेको छ, लेखेको छ अथवा तपाईँको चाहिँ उच्छृङ्खल गति त कानुन छ, नियम छ नि, त्यो त सामाजिक सञ्जालले चाहिँ निर्णय गर्ने कुरा होइन नि त। त्यस कारणले गर्दा के देखिन्छ भने यस्ता कुरालाई हामीले के गर्नुपर्छ भने समाजलाई भ्रम फैलाउने काम कसैले गर्नु हुँदैन होइन। जुनसुकै घटनालाई हामीले सत्य तथ्य बाहिर ल्याएर गलत गर्ने मान्छे जोसुकै होस् त्यसलाई कारवाही गर्नुपर्छ।
अब जस्तो त्यो घटनापछि त्यसैको भोलिपल्ट जो शनिबार त्यो विमानमा त्यो खालको जो घटना भनौँ न, एक खालको जे भयो, त्यसको भोलिपल्ट नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाही, बालकृष्ण नेउपाने, डाक्टर सुरेन्द्र भण्डारी लगायतले उहाँहरूको कार्यालयमा प्रेसमिट गर्दै हुनुहुन्थ्यो। तर त्यो प्रेसमिट पनि बिथोल्ने गरी त्यहाँ केही गतिविधिहरू भए, त्यसलाई तपाईँ कुन रूपमा लिनुहुन्छ त्यो चाहिँ?
त्यो त अर्को एउटा उद्दण्डता भयो, उच्छृङ्खलता भयो, उन्माद भयो। कसैले चाहिँ कार्यक्रम गरेको स्थलमा हैन विभिन्न तपाईँको चाहिँ आवरणमा त्यहाँ गएर तपाईँको गुन्डागर्दी गर्ने काम त यो त अझ भन्ने हो भने नमोमण्डले प्रवृत्ति भयो कि हैन। नमोमण्डले प्रवृत्ति कसैले पनि गर्न मिल्दैन। त्यस कारणले गर्दा के हो भने हाम्रो संविधानले स्वतन्त्र रूपमा हिँड्ने, डुल्ने, लेख्ने, बोल्ने, गतिविधि गर्ने हैन, पार्टी खोल्ने, सङ्घ संस्था खोल्ने, यावत भनौँ न समाजका राजनीतिक गतिविधि सबै सामाजिक गतिविधि गर्ने मौलिक हक अधिकार दिएको छ, अधिकार स्पष्ट लेखिएको छ, त्यो नैसर्गिक अधिकार हो। त्यस कारणले गर्दा के हो भने जुन प्रकारले चाहिँ पुल्चोकमा एउटा पत्रकार सम्मेलन गरिरहेको स्थानमा केही मान्छेहरू चाहिँ सङ्गठनको आवरणमा मान्छेहरू त्यहाँ गए, त्यो गलत हो। सम्बन्धित सङ्गठनले त्यस्ता उद्दण्ड खालका मानिसहरूलाई कारवाही गर्नुपर्दछ यदि ती सङ्गठनका मान्छे हुन् भने। मलाई लाग्छ म पनि 18-19 वर्ष अखिलमा काम गरेको मान्छे हो, 2-3 टर्म केन्द्रीय सदस्य भएको मान्छे हो, अखिलले त्यस्तो काम गर्दैन। त्यो अखिलको आवरणमा जुन प्रकारको त्यहाँ गलत काम भइरहेको छ, सम्बन्धित कमिटीले त्यस्ता उद्दण्डहरूलाई कारवाही गर्नुपर्दछ।
अब जस्तो पार्टीले जुन तपाईँले भन्नुभयो, सङ्गठनले, अखिलले हुन्छ नि कारबाही गर्नुपर्दछ तपाईँले भन्नुभयो, तर सङ्गठनका तर्फबाट गलत भयो है, हामीले गलत गऱ्यौँ, हाम्रा कार्यकर्ताहरूले गलत गरे भन्ने खालको त्यो सामान्य एउटा विज्ञप्ति पनि आएको छैन, एउटा कुरा। अर्को कुरा, सरकारले भनौँ न प्रहरी प्रशासनले ज्ञानेन्द्र शाहीलाई त्यहाँबाट हुन त सुरक्षाका लागि नियन्त्रणमा लिएको भनेर भन्यो होइन, उहाँकै ज्यानको सुरक्षाका लागि भनेर, तर त्यो के हो, उहाँलाई चाहिँ लगेर प्रहरीले नियन्त्रणमा राख्यो। तर जुन त्यो प्रेसमिट बिथोल्ने जो अन्डा सुबियोका कार्यकर्ता भनेर जसलाई भनिएको छ उहाँहरूलाई चाहिँ केही पनि गरिएन। अनि यो के भइरहेछ भनेर पनि मान्छेहरूले सोधिरहेछन्। कतै यो तपाईँलाई यस्तो लाग्दैन प्रहरी प्रशासन नै कतै जो विशेष गरी अखिल अन्डा सुबियो लगायतको त्यो छत्र छायामा परेको पो हो कि भन्ने लाग्छ कि लाग्दैन?
अब मलाई अब शङ्का त गर्न सकियो, हरेक मान्छेको शङ्का गर्नुपर्छ, म त द्वन्द्ववादी हो होइन। त्यस कारणले गर्दा के हो भने अब आरोपै लाउन त मिल्दैन, किनभने मैले नेपाल प्रहरीलाई हामीले जुन कर तिरिरहेछौँ त्यो वर्दी लगाएर त्यसको दुरुपयोग नेपाल प्रहरीले गर्न सक्दैन, गर्नुहुन्न भन्ने मैले मान्यता राख्छु। यदि नेपाल प्रहरीले पनि एउटा घटना विशेष होइन, जहाँ पनि भनौँ न त्यो प्रकारले कोहीद्वारा चाहिँ कसैका निमित्त वर्दीको दुरुपयोग गर्छ भने त्यसलाई त कारबाहीको भागीदार बनाउनुपर्छ। त्यस कारणले गर्दा नेपाल प्रहरीलाई अविश्वास गर्ने भन्दा पनि विश्वास गर्दै म आग्रह के गर्छु भने कुनै पनि घटनामा नेपाल प्रहरीले आफ्नो चाहिँ वर्दीको सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नुहुन्न। हामीले तिरेको ट्याक्सलाई तपाईँको चाहिँ जुन प्रकारले चाहिँ हामीले ट्याक्स तिर्न आएको छौँ त्यसको दुरुपयोग गर्नुहुन्न भन्ने मैले आग्रह गर्दछु। मैले आग्रह के गर्न चाहन्छु भने ज्ञानेन्द्र शाही जस्तै अरू थुप्रै मान्छेले पनि आज बोलिरहेका छन् होइन, तर उसमाथि नै आज मान्छे किन खनिरहेछ त? मैले आग्रह गर्छु ज्ञानेन्द्र शाहीले चाहिँ यदि नेपालको संविधानलाई उल्लङ्घन गरेको छ, ऐन नियमलाई कानुन उल्लङ्घन गरेको छ भने त्यो ढङ्गले उसलाई कारवाही गर्नु पर्यो कि। ज्ञानेन्द्र शाही भने को हो र? यो सरकारको चाहिँ कुनै ठुलो पार्टीको कुनै नेता हो, मन्त्री हो, राष्ट्रपति भइसकेको मान्छे हो, अथवा कुनै तपाईँको चाहिँ राज्यको कुनै ठुलो निकायमा चाहिँ पद धारण गरेको मान्छे हो, होइन नि त। त्यस कारण ऊ एउटा चाहिँ युवा हो, उसले आफ्नो मनमा लाग्यो हो यद्यपि पनि अहिले मान्छेले उसलाई परिचालन गरिरहेछन्, सञ्चालन गरिरहेछन् भन्ने आशंका उपशङ्का गरिरहेछन्। यदि त्यो हो भने पनि त्यो पनि चाहिँ यथार्थ लिएर भन्नु पर्यो। मलाई के लाग्छ भने होइन, एउटा अर्को मलाई एउटा आशंका के छ भने यो कर्णालीको मान्छे हो, यसलाई जे गरे पनि हुन्छ, जे बोलिदिँदा हुन्छ भन्छ भनेपछि कर्णालीका मान्छेलाई नजिस्काउन आग्रह गर्न चाहन्छु मैले। यो अर्को एउटा परिस्थिति निर्माण हुन सक्छ, किनभने उसले गलत गरेका ऐन नियम कानुन संविधान विरोधी गरेका छन् भने कारवाही होस् त्यो अनुरूप। होइन यो कर्णालीको मान्छे हो, कर्णालीका मान्छे गरिब हुन्छन्, अर्को हुन्छन्, पहुँच हुँदैन भन्ने ढङ्गले उसलाई हेला गरिएको भने यो त अर्को परिस्थिति निर्माण हुनसक्छ यहाँ। त्यस कारण त्यो नगर्न आग्रह गर्न चाहन्छु मैले सबैलाई होइन। ज्ञानेन्द्र शाही कर्णाली भएको नाताले म कर्णाली जनअधिकार मञ्चको पनि अध्यक्ष हो। मैले कर्णालीका सम्पूर्ण पार्टी मा आबद्ध रहेका स्वतन्त्र मान्छेहरूको एउटा राजनीतिक प्लेटफर्मको नेतृत्व गरिरहेको छु। एउटा कर्णालीवासीको नाताले एउटा कर्णालीवासी को एउटा चाहिँ कर्णालीवासीलाई अनावश्यक रूपमा ऊमाथि चाहिँ हस्तक्षेप गर्ने, गुन्डागर्दी गर्ने, कुण्न पिन्ने, उसलाई अनेक ढङ्गले चाहिँ दुःख दिने काम उसको है कर्णालीवासी भएकै नाताले गरिएको हो भने त्यो हामी पनि त्यसको बारेमा के हो सोचौँला। अन्यथा उसले चाहिँ अहिलेको संविधानलाई अघि मैले भने जस्तै संविधानलाई उल्लङ्घन गरेको छ, नियम उल्लङ्घन गरेको छ, कानुन उल्लङ्घन गरेको छ, ऐन उल्लङ्घन गरेको छ, होइन? जे जे नगर्ने काम उसले गरेको हो भन्ने एउटा चाहिँ तथ्य हो, प्रमाण छ भने त उसलाई त कारवाही गर्नु पर्यो। ऊ मात्रै होइन, मैले यहाँ आग्रह के गर्दछु भने अब यो देशमा साँच्चै उच्छृङ्खलताका कुरा गर्ने हो भने, उदण्डताका कुरा गर्ने हो भने यहाँ सबैभन्दा पहिला चाहिँ माफियाहरूलाई कारवाही गर्नु पर्यो। सबैभन्दा उदण्डता, उच्छृङ्खलता, समाजमा विभेद, अन्याय तिनीहरूले गरेका छन्। आज जल माफिया कुरा गर्नुहोस्, भूमाफिया कुरा गर्नुहोस्, मेडिकल माफिया कुरा गर्नुहोस्, शैक्षिक माफिया कुरा गर्नुहोस्, कालाबजारीका कुरा गर्नुहोस्, दलालहरू कुरा गर्नुहोस्, यिनलाई किन कारवाही गर्दैन? आज विद्यार्थी सङ्गठनहरू, युवा सङ्गठनहरू राज्यको ध्यान त्यहाँ जाने हो नि त, तिनलाई पुरस्कृत गर्ने हो। उसका चाहिँ अब बोल्ने सन्दर्भमा, हिँड्ने सन्दर्भमा, सामाजिक सन्दर्भमा, तपाईँको चाहिँ लेख्ने सन्दर्भमा केही समस्याहरू छन्, त्यो सुधार्नुपर्छ ज्ञानेन्द्र शाहीले, होइन? उनले सभ्य बोल्नु पर्यो, लेख्दाखेरि पनि तपाईँको शिष्ट भाषा प्रयोग गर्नु पर्यो। यो उनको तपाईँको चाहिँ उहाँको भनौँ न, उहाँको चाहिँ एउटा करेक्सन गर्ने विषय हो। तर मलाई के लाग्छ भने उनी मात्रै बोलिएको छैनन् यो देशमा, आज थुप्रै मान्छेहरू चाहिँ आज यो भएन ऊ भएन भनेर जनताले आज आक्रोश व्यक्त गरेका छन्। त्यो परिस्थिति ल्याउने दिनु भएन नि त। तर इन्टेन्सली योजनाबद्ध ढङ्गले अथवा तपाईँको जे भने पनि त्यसरी बोले पनि अरू मान्छेको बारेमा किन राज्य चाहिँ लाग्दैन, अरू मान्छेको बारेमा किन मान्छे आउनु ठहराउँदैनन्? कानुन ऐन नियम छ नि त। त्यस कारणले गर्दा के भने कुनै व्यक्ति विशेष भन्दा पनि समग्रतामा हामी गएर चाहिँ देशलाई समृद्धितिर लैजानलाई सुशासन कायम गर्नु पर्यो, शान्ति सुरक्षा कायम गर्नु पर्यो, होइन? त्यतातिर जान म सरकारलाई आग्रह गर्न चाहन्छु। म यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा जिम्मेवार कार्यकर्ताका भएकोले अहिले देशलाई कतातिर लैजाने, देशलाई विकास कसरी मा आम नेपाली जनताको तपाईँको यसमा बढीभन्दा बढी सहभागिता जनाउने, अथवा देशलाई कसरी तपाईँको समृद्धिको बाटोमा लैजाने, अन्त समाजवादको बाटोमा हिँडाउन हामीले चाहिँ आम जनतालाई, चाहे स्वदेशमा बसेका हुन्, चाहे नेपालमा बसेका हुन्, जहाँ बसेका हुन्, चाहे प्रतिपक्षी हुन्, चाहे स्वतन्त्र हुन्, चाहे जो पनि हुन्, तिनीहरूलाई सबैलाई एकाकार गरेर अगाडि बढ्ने चाहिँ जिम्मा हाम्रो हो, हाम्रो काँधमा छ, हाम्रो पार्टीको काँधमा छ, हाम्रो नेताको काँधमा छ। त्योमा हामी सबै लाग्नुपर्दछ। हो कि असन्तुष्टि आइरहेका छन्, यसलाई सम्बोधन गर्ने काम हाम्रो भूमिका महत्त्वपूर्ण भएकोले त्यसमा पनि हामी लाग्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।
जस्तो तपाईँको अर्को बुझाइ भनेको चाहिँ ज्ञानेन्द्र शाही कर्णालीबाट जो आउनुभएको, कर्णालीको बासिन्दा भएकै कारणले पनि उहाँका प्रति अलिकति राज्य नै, प्रहरी प्रशासन नै, नेता कार्यकर्ताहरू नै पूर्वाग्रही बने भन्ने तपाईँको त्यो खालको ठम्याइ पनि हो?
अनि बने भन्ने मेरो ठम्मे होइन, यदि त्यसो हो भने भन्दैछु मैले, यदि त्यसो हो भने कर्णालीका मान्छेले पनि सोध्नु, कर्णालीका मान्छेले हेर्न मिल्दैन नि त, कर्णालीका मान्छेलाई तपाईँको चाहिँ जे पायो भन्न मिल्दैन नि त। त्यसो हो भने भन्दैछु मैले, त्यसो गरेका हुन् भनेको छैन मैले, यदि त्यसो हो भने भन्नु खोजेँ त्यो मैले।
तपाईँको शङ्का चाहिँ हो होइन, कर्णालीको ज्ञानेन्द्र शाही कर्णालीको भएका कारणले पनि यो अलिकति ज्यादा भयो कि ज्ञानेन्द्र शाहीका प्रति भन्ने तपाईँको त्यो थोरै केही बुझाइ चाहिँ हो होइन, शङ्का चाहिँ
होइन। कता कता मलाई लागिरहेको छ त्यो ज्ञानेन्द्र शाहीभन्दा धेरै उदण्ड, धेरै उच्छृङ्खल, मन परी बोल्ने, जे पायो बोल्ने मान्छे त आज सामाजिक सञ्जालमा हेर्ने हो भने त देखिन्छ नि, उनीहरूमाथि खै त भने ज्ञानेन्द्र शाही जुम्लाकै भएको कारणले गर्दा, कालीकोटकै के अरे भएको कारणले गर्दा त कर्णालीकै भएको कारणले गर्दा उसलाई मात्रै खेल्नुपर्ने के त हो? उसले मैले भने बारम्बार मैले यो धेरै पनि भनिसकेँ, उसले यदि अहिलेको संविधानलाई, ऐनलाई, कानुनलाई, नियमलाई, पद्धतिलाई उसले चाहिँ स्वीकार्दैन भने त्यो अनुसार राज्यले कारवाही गर्नु पऱ्यो नि त। त्यो त कानुनले निर्देश गरे होला नि त।
यति बेला भ्रष्टाचार विरुद्धको जो अभियान लगायतका जे जे विषयमा ज्ञानेन्द्र शाही लगायतको टिमले जुन आवाज उठाइरहेछ नि, त्यसका प्रति तपाईँको समर्थन छ कि छैन?
होइन, ज्ञानेन्द्रजी अथवा उहाँको टिमले भन्दा नि भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध, मैले अघि भनेका जति पनि माफियाकरणका विरुद्ध जसले बोल्छ त्यसलाई त स्यालुट गर्नुपर्छ, तिनलाई त सम्मान गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ राज्यले। आफू पनि गर्न नसक्ने अरूलाई पनि गर्न नदिने भन्ने हुन्छ। त्यस कारण मैले भन्न खोजेको के हो भने हामी अहिले यस्तो दलदल अवस्थामा छौँ। आज मैले अघि पनि भने, आज देश माफियाकरण छ, आज देश एउटा तस्करहरूले चलाए जस्तो अनुभूत भइरहेछ। आज देशमा तपाईँको चाहिँ पुरै उदण्डता उत्पन्न भइरहेको छ, उच्छृङ्खलता उत्पन्न भइरहेको छ, कालोबजारी त्यत्तिकै छ, तस्करी त्यत्तिकै छ, माफियाकरण त भ्रष्टाचारको त भन्नै छैन।
आज चाहिँ एकजना तपाईँको मेडिकल कलेजमा पढ्ने विद्यार्थीले समयमा फिस नतिर्ने भने तेरो जाँच रोकिदिन्छु, तेरो चाहिँ घरका मान्छेलाई टर्चर गरिदिन्छु, तँलाई ठिक गरिदिन्छु भन्ने आज मेडिकलका माफियाहरूले भनिरहेका छन्। स्कुलमा त्यही छ, कलेजमा त्यही छ। यो विकृति विसङ्गति विकृति कसले रोक्ने? यो त हामीले रोक्ने हो नि त। नेपाल कम्युनिस्ट पार्टी नेकपा जसको तपाईँको द्वितीय बहुमत प्राप्त सरकारको नेतृत्व, त्यसलाई हामीले गर्ने हो नि त। जनताले हामीलाई जिम्मा दिएको छ नि त। त्यो नगर्ने। अनि सडकमा मान्छेले अनेक कुरा गर्न सक्छन् त, विभिन्न विचार बोकेका मान्छेहरू सडकमा आउन सक्छन् त। आउँदैमा समस्या त हुँदैन। मान्छेले त विचार बोक्न सक्छ, हिँड्न सक्छ, डुल्न सक्छ, एउटै पार्टीमा हुनुपर्छ अथवा तपाईँले यो खानुपर्छ, यो लगाउनुपर्छ भन्ने त काहीँ पनि हुँदैन संसारमा पनि। त्यस कारणले गर्दा के हो भने मान्छेले विभिन्न विचार लिएर सडकमा आउन सक्छ, सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्ति अभिव्यक्त गर्न सक्छ, मिडिया मार्फत आफ्ना चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति अभिव्यक्त गर्न सक्छ। त्यस कारणले गर्दा के हो भने हामी संयम बन्नु पर्यो, हामीले ठिक के हो गलत के हो हामीले गर्नु पर्यो। त्यस कारणले गर्दा सत्ताको उन्मादमा पनि कोही पनि हुनुहुन्न, जानुहुन्न। सँगसँगै सडकमा आइसकेपछि एउटा मर्यादित भएर सभ्य भएर समाजलाई त हामीले त्यसरी डोर्याउनु पर्यो नि त। हो, दोहोरो चाहिँ कुनै ठाउँमा तपाईँको विवाद भयो, प्रतिवाद भयो, एकले बढी बोल्ला एकले कम बोल्ला, अब स्वाभाविक रूपमा सत्ताको नेतृत्व गर्ने मान्छे अलि संयम बन्नु पर्ला। सडकमा भएका मान्छेले चर्को आज सदनमा हेर्नुहोस् न, तपाईँ सदनमै हेर्नु न, आजकै सदनमा सदन अहिले पनि चलिरहेको छैन। हिजो सदनमा के भएको थियो? सभामुखमाथि एट्याक गरी होइन हिजो मान्छेले कुर्सी तोडफोड भएका होइनन्। संसदीय समितिको तपाईँको बैठकमै मान्छेले सांसदहरूले सर्ट आफूले लगाएको लुगा च्यातेर झ्यालबाट बाहिर कुर्सी पनि फालिएका इतिहास छ नि त हामीसँग। अनि यो इतिहासमा यस्ता भएका छन् कि इतिहासमा भएका अहिले पनि गर्नुपर्छ भन्ने मेरो मान्यता होइन फेरि पनि। तर पनि के हो भने समाजलाई अगाडि बढाउने सन्दर्भमा जिम्मेवारीपूर्वक राष्ट्रको नेतृत्व गरेका पार्टीहरूले, सरकारको नेतृत्व गरेका नेताहरूले र जिम्मेवार पार्टीका कार्यकर्ताले हरेक ठाउँमा जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ। अब एउटा देशकै नेतृत्व लिएको हुनाले मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ताहरू सभ्य, मर्यादित, संयम र अरूका कुरा धेरै सुन्ने, आफ्ना कुरा थोरै बोल्ने र व्यवहारमा कसैलाई पनि प्रश्न उठाउन नसक्ने हामीले चाहिँ आफ्ना चाहिँ गतिविधिहरू, क्रियाकलापहरू लागू गर्नुपर्छ।
अघि पनि मैले सोधेँ यहाँलाई, जस्तो नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जो प्रतिवाद गर्नुहोस् भनेर जुन खालको निर्देशन पार्टी नेता कार्यकर्ता विशेष गरी युवा विद्यार्थीहरूलाई जो दिनुभयो नि, त्यसका प्रति अझ प्रष्टसँग यहाँको धारणा आइदियोस् त।
होइन, यो के हो भने नि, यो त हामीले चाहिँ अलिक अगाडितिर जानुपर्छ। हेर्नुहोस्, जस्तै 64 सालमा अन्तरिम संविधानमा ले निर्दिष्ट गरेको कुरा थियो नि त, धर्मको नाममा, तपाईँको जातिको नाममा, भाषाको नाममा, लिङ्गको नाममा पार्टी दर्ता गर्न नदिने भन्ने थियो नि त। तर 64मा कमल थापालाई पार्टी किन दर्ता गर्न दिएको? उहाँले त हिन्दू राष्ट्र भन्नुभएको थियो, राजतन्त्र भन्नुभएको थियो। त्यो बेला नै कमल थापालाई पार्टी दर्ता गर्न नदिएको भए आज चाहे राजावादी भनौँ चाहे जे भनौँ, यिनीहरूको यस्तो गतिविधि हुँदैन थियो नि त। 62-63 सालको आन्दोलनमा राजा ज्ञानेन्द्रलाई खुरुक्क कि देश निकाला कि जेलमा हालिदिएको भए यो अवस्था आउँथ्यो? ल, मार्ने स्थिति त जनताले बनेन, किनभने सम्झौतामा आएर 62-63 सालको आन्दोलन चाहिँ टुङ्गियो। तिनवटा विषय हुन्छ आन्दोलन क्रान्तिमा, कि शासकहरू मारिनुपर्छ, कि जेलमा हुनुपर्छ, कि देश निकाला हुनु। त्यो भयो त, आखिर सम्झौतामा टुङ्गियो। अनि तिनकै त्यही राज संस्थाकै राजतन्त्रकै राजावादीहरूले नै जुठोपुरो खाएका मान्छेहरूले फेरि 64 सालमा आएर त गणतन्त्र पार्टी खोले, खोलेनन् मात्र। जनताले एउटा हिन्दू राष्ट्रको चाहिँ नारा जे भने पनि कमल थापालाई तपाईँको 24-25 सिटमा ल्याइदिए भनेपछि त्यो बेला पार्टी खोल्न किन दिएको त? आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि खतरा नै यदि हो भने हामी 64 सालदेखि समीक्षा गरौँ, त्योभन्दा अगाडि नगए पनि 64 सालदेखि अहिलेसम्म राजावादी भन्नेहरूले, हिन्दू राष्ट्रवाद, हिन्दू राष्ट्र बनाउनु भन्नेहरूले, राजतन्त्र र राजसंस्था ल्याउँ भन्नेहरूले के के गरे त्यो? किन छुट दियो? छुट दिन मिल्थ्यो, संविधानले छुट दिने व्यवस्था छैन। हिजो त्यही 47 सालको संविधानको विरुद्ध तपाईँको चाहिँ माओवादी गएको कारणले गर्दा उनीलाई टाउको मूल्य तोकिएन, आतङ्ककारीको तपाईँको बिल्लामा राखिए होइन। तर त्यही संविधानले बन्देज गएको कुरामा तपाईँ 64 सालमा फेरि तपाईँको चाहिँ खुकुलो गरियो। खुकुलो मात्रै गरिएन, कमल थापा टाइपका मुसा प्रवृत्तिका मान्छेहरूलाई सत्तामा ल्याएर उप प्रधानमन्त्री बनाएर, परराष्ट्र मन्त्री बनाएर, प्रवक्ता समेत बनाइयो। यो गल्ती चाहिँ कसले गरेको? सडकमा कराउने जनताले गरिया हो, समाजले गरिया हो अथवा म जस्तो एउटा चाहिँ कम्युनिस्ट पार्टीको कार्यकर्ताले गल्ती गरिया हो? होइन नि। त्यस कारणले गर्दा के हो भने हामी त्यहाँबाट समीक्षा गरौँ न, किन छोडिदिउँ त? संविधान विरुद्ध लाग्ने पार्टी सबैलाई किन छोडिदिउँ त? परिणाम आज आयो। त्यस कारणले गर्दा अहिलेको संविधानलाई हामीले चाहिँ अक्षरशः कार्यान्वयन गरेर जानका निमित्त हामी स्पष्ट हुनु पर्यो। त्यो भनेको देश र जनताप्रति इमान्दार हुनु पर्यो, यहाँका सबै प्रकारका माफियालाई लखेड्नु पर्यो, दलाल पुँजीपतिहरूलाई चुइक्क तपाईँको चाहिँ दलालीकरण गर्न दिनु भएन, राष्ट्रिय उत्पादनमा राज्यले नीति ल्याउनु पर्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले जे 64-74 सालमा तपाईँको जो एउटा घोषणापत्र जारी गर्यो त्यो घोषणापत्रलाई हुबहु कार्यान्वयन गर्नु पर्यो। होइन भने मान्छेले आरोप त लाउँछन् नि, तिमीहरू खोलेका कम्युनिस्ट हो भन्न सक्छन्, तिमीहरू नक्कली कम्युनिस्ट हो भन्न सक्छौ, यो कम्युनिस्टको सरकार होइन भन्न सक्छौ, तिमीहरू भ्रष्टाचारीहरूसँग साँठगाँठ गर्न थाल्यो भन्न थाल्यौ। के भन्ने एन्सेलो काण्डलाई के भन्ने? यी न्यायाधीशलाई किन महाभियोग नलगाउने? एन्सेलो काण्डलाई के भन्ने? यस्ता काण्ड थुप्रै छन्। त्यस कारणले गर्दा के हो भने आफू कहाँ छ हामीले बुझ्नु पऱ्यो कि आफूमाथि कसैले चाहिँ ब्लेम लगायो भने उसलाई चाहिँ निस्तेसै गर्ने, तपाईँको चाहिँ सिद्धाइहाल्ने भन्ने हुन्छ, त्यो हुँदैन। संविधानले पनि मान्दैन। संविधानलाई ऐन नियमलाई हातमा लिएर गतिविधि गर्ने कसैलाई पनि अधिकार छैन, अदालतलाई पनि छैन, कार्यपालिकालाई पनि छैन, व्यवस्थापिकालाई पनि छैन, कसैलाई पनि छैन। त्यस कारणले गर्दा हामी सबै ऐन नियम कानुन र संविधानको अधीनमा बसौँ, देशलाई समृद्धिमा लिनलाई हामीले जनताको कुरा सुनौँ, आफ्ना गतिविधिलाई स्पष्ट ढङ्गले अगाडि बढाउँ र सबै प्रकारको दलालीकरण र अन्त्य गरौँ, माफियाकरण अन्त्य गरौँ, होइन? अनि देश र जनताका तपाईँको चाहिँ हितका निमित्त हामीले चाहिँ निर्दिष्ट हामीले कार्यक्रम घोषणा गरेर लैजाउँ र पार्टी कार्यकर्तालाई त्यतातिर हामीले चाहिँ ओरिएन्टेड गरौँ भनेर मैले आग्रह गर्न चाहन्छु।
अहिले जस्तो प्रधानमन्त्री, मन्त्रीहरू, नेकपाका माथिल्लो तहमा रहेका नेताहरूका जुन अभिव्यक्तिहरू, काम कारबाहीहरू चाहिँ तपाईँलाई पक्कै चित्त बुझिरहेको छैन होला, होइन? के भन्नुहुन्छ?
होइन, अब कुरा फेरि पनि त्यही पार्टीले अगाडि सारेको घोषणापत्रकै कुरा आउँछ। अहिलेको सरकारले दुईटा बजेट ल्याइसक्यो, दुईटा नीति तथा कार्यक्रम ल्याइसक्यो। मैले यो कुरा बारम्बार भन्दै पनि आइरहेको छु। पार्टीको घोषणापत्र अनुसार न नीति तथा कार्यक्रम ल्यायो न बजेट ल्यायो, होइन? मलाई के लाग्छ भने यो सरकार अहिले पनि दलाल पुँजीपतिको हितमा छ, बिचौलियाको हितमा छ, मुठीभर मान्छेका हितमा छ। त्यो भएर त आज मेडिकल कलेज व्यतिथि छ, त्यो भएर त आज शिक्षामा तपाईँको चरम व्यापारीकरण छ, त्यो भएर त आएर तपाईँ बजार हेर्नुहोस्, मूल्य वृद्धि आइसक्यो, चाडबाड आइसक्यो, गरिबहरूले तपाईँको बजारमा गएर तपाईँ कुनै पनि वस्तु किनेर तपाईँको खाद्यान्नदेखि लिएर लत्ता कपडा किन्न सक्ने स्थिति छैन। यस्तो पनि तपाईँको कम्युनिस्ट सरकार हुन्छ, यस्तो पनि समाजवादी उन्मुख सरकार भन्न मिल्छ। त्यस कारण मलाई के छ भने आफूलाई स्पष्ट गरौँ, बजारलाई कन्ट्रोल गरौँ, कालाबजारीहरूलाई दण्ड सजाय दिउँ, तस्करहरूलाई तपाईँको ठाउँको ठाउँ हामीले कारवाही गरौँ, भ्रष्टाचारीहरूलाई तपाईँको जेलमा कोसौँ। आज को भ्रष्टाचारी जेलमा गएको छ? केही तपाईँ नाटकीय रूपमा केही तपाईँको अलिक तल्लो लेभलका उयो पनि तपाईँ केही नपहुँच्नु नभएका गरिबहरूलाई लिएर तपाईँको चाहिँ अहिले तपाईँको नाटक गरिएको छ अख्तियारले। अख्तियारलाई पनि कारवाही गर्ने एउटा निकाय खडा गरौँ। अब हामीले देशमा के गरिरहेको छ अख्तियारले? केही पनि गरिरहेको छैन। यो अख्तियार विघटन गरेर अख्तियारलाई पनि अख्तियारमा काम गर्ने के आयो नि त। अख्तियारको प्रमुख नेपालको टोटल सम्पत्तिको 2% सम्पत्तिको भन्ने आयो नि त, त्यो दिव्यसिंह भन्ने मान्छेको अहिले देश छोडेर गयो भन्ने आइरहेछ, खै त कारवाही भएको? त्यस कारणले देखिन्छ भने यो एउटा चाहिँ जनतामा फेरि भ्रम सिर्जना गरेर यो पार्टीको भविष्यलाई तपाईँको अनिश्चित बनाउने, अन्धकार बनाउने र हामी जस्ता तपाईँको कार्यकर्तालाई 3 दशक भइसक्यो यो कम्युनिस्ट आन्दोलन रगत पसिना सारा दुनियाँ तपाईँको खर्च गरेको, सधैँ हामी जस्ता कार्यकर्तालाई तपाईँको चाहिँ विद्रोही बनाउने, सधैँ हामी जस्ता कार्यकर्तालाई तपाईँको सधैँ सडकमा तपाईँको चाहिँ यो आवाज उठाइरहने स्थिति भन्दा पनि सबैलाई गोलबन्द गरेर पार्टीभित्रका इमान्दार, सक्षम, योग्य, नैतिकवान, सिद्धान्तनिष्ठ सबै ती नेता कार्यकर्तालाई समेटेर पार्टीलाई सञ्चालन गरौँ, पार्टीले सरकार सञ्चालन गरौँ, तलदेखि माथिसम्मका सबै सरकारहरू। त्यसपछि के हुन्छ भने जनताले सडकमा आवाज उठाउने स्थिति बन्दैन, विरोध गर्ने स्थिति पनि आउँदैन, नेपालगञ्ज घटना पनि दोहोरिँदैन, कहीँकै घटना पनि दोहोरिँदैन। असन्तुष्ट त हुन्छ नि, असन्तुष्ट भन्न नपाइने हुन्छ। आज संसारमा कतिपय विदेशका मन्त्रीले भने कन्टिनेन्टमा घुमाइरहेछन्, कहीँ पायो चप्पलले हानिरहेछन्, जुत्तामा लगाइरहेछन्, होइन? जनताको तपाईँको चाहिँ लाई को आक्रोश थियो राजीनामा दिएको स्थिति छ। त्यस कारणले गर्दा के हो भने जनताले विरोध गरे, कोही समूहले विरोध गरे, कोही अमुक व्यक्तिले विरोध गरे, उदण्ड भए भन्ने नाममा कसैले पनि राज्यमा बसेकाहरूले कानुनलाई हातमा लिएर आफ्ना पार्टीका कार्यकर्तालाई नममण्डलका रूपमा परिचालन गरेर उच्छृङ्खलता तपाईँ गतिविधि गर्न मिल्दैन।
त्यस्तालाई दण्ड गर्नुपर्छ,
त्यो आँट, त्यो साहस तपाईँको पार्टीले गर्ला, देख्नुहुन्छ सम्भावना?
गर्नै पर्यो।
ताकि जस्तो यही पछिल्ला घटना, विशेष गरी ज्ञानेन्द्र शाहीसँग जोडिएका जो घटनालाई हेर्ने हो भने जसरी ज्ञानेन्द्र शाहीमाथि एक खालको आक्रमणको पनि प्रयास भयो त्यो प्रेस मिटमा, होइन, तिन त्यस्ताहरूमाथि त्यो कारवाहीको त्यो आँट किन नगरे होला, गर्ला?
कसैलाई हिँड्न, डुल्न, बोल्न, लेख्न, गतिविधि गर्न बन्देज लाउने हाम्रो पार्टीको नीति नै छैन। हाम्रो पार्टीको होइन, नेपालको संविधानले त परिकल्पना गरिरहेको छैन भने कुनै अमुक सङ्गठनका व्यक्तिहरू त्यहाँ गएर कुनै पनि ठाउँमा गएर उच्छृङ्खलता गर्छन् भने सम्बन्धित कमिटीले त्यस्तालाई पहिचान गरेर कारवाही गर्नुपर्छ। त्यो सङ्गठनको नीति नै छैन, पार्टीको नीति नै छैन, संविधानमा झन् परिकल्पना नगरेको विषय अर्को हुने कुरै भएन। त्यस कारणले गर्दा के हो भने त्यो गर्नै पर्छ, नत्र भने भोलि के हुन्छ भने यसले एउटा द्वन्द्व निम्त्याउँछ। द्वन्द्व भयो भने एक त विप्लवजीहरूको चाहिँ अब एउटा हिंसात्मक राजनीतिले चरम रूप लिँदैछ, अर्कोतिर समाजका विभिन्न तपाईँको वर्ग समुदायका मान्छेलाई फेरि यसरी तपाईँको चाहिँ हिंसामा जाने बाटो परिस्थिति निर्माण गर्ने भयो भने देश कता जान्छ? हामी समाजवादमा जान्छौँ कि भट्खालोमा जान्छौँ? हामी साम्यवादको बाटो तय गर्छौँ कि अर्को कुनै बाटो तय गर्छौँ? त्यस कारणले गर्दा के हो भने त्यतातिर हामी जानुहुन्न। हामीले साँच्चै यो देशमा जनताको शासन ल्याउने हो, जनताको राज्य सत्ता ल्याउने हो, समाजवादमा जाने हो, समाजवाद हुँदै हामी तपाईँको जनवादी क्रान्ति सम्पन्न गरेर साम्यवादमा जाने हो भने हामीले अहिलेदेखि आजैदेखि त्यो जुन चाहिँ ठुलो पदमा भएर हुँदैन, पदले केही पनि गर्दैन। यो देशमा कैयौँ प्रधानमन्त्री बनिसके, करिब करिब तपाईँ 2000 जना त तपाईँको मन्त्री नै भइसके, सांसद बनेका त यो कति छन्, गल्ली गल्लीमा तपाईँको हिँड्दाखेरि कुम्टे लिन्छन्। पद ठुलो कुरा होइन, नैतिकता ठुलो हो, आचरण ठुलो हो, इमान्दारिता ठुलो कुरा हो, देश र जनतालाई बुझ्न र आत्मसात गर्ने ठुलो कुरा भएको हुनाले म सानो पदमा छु, म ठुलो पदमा छु भनेर त्यसले कुनै मिनिङ राख्दैन। त्यस कारणले गर्दा के हो भने एउटा सामान्य त्यो गरिब होला, त्यो विकटको होला, त्यो अशिक्षित होला, तर उसले मनमा लाग्यो भने सडकमा आएर त्यो जुनसुकै सत्ता होस् त्यसको विरुद्धमा बोल्ने संवैधानिक अधिकार छ, मौलिक अधिकार छ, उसको नैतिक अधिकार हो। ज्ञानेन्द्र शाहीको मात्रै कुरा होइन। भोलि तपाईँको चाहिँ अब राज्य सत्ता यो ढङ्गले अगाडि बढ्दै गयो भने, तपाईँको पार्टीहरू यो ढङ्गले अगाडि बढ्दै गयो भने पार्टीभित्र पनि भोलि विद्रोह हुनसक्छ। राज्य सत्तालाई खबरदारी गर्न, देश र जनताको पक्षमा राज्य सत्तालाई तपाईँको चाहिँ खडा हुनको लागि तपाईँको चाहिँ खबरदारी हुन्छ, हुनु गर्नुपर्छ। यो तपाईँको कसैले रोकेर छेकेर केही मान्छेले तपाईँ गएर गुन्डागर्दी गरेर निषेध गरेर केही हुँदैन, त्यसले त्यसको कुनै मिनिङ नै छैन।
हुन्छ, आजको लागि कार्यक्रमको समय सकियो। जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको चाहिँ जुन यो अनलाइन टेलिभिजन परिवारलाई पनि धन्यवाद। मेरो विचारहरू, मेरो अभिव्यक्तिहरू जुन सम्पूर्ण हाम्रा श्रोताहरूबीच लैजाने जुन मौका दिनुभयो, फेरि पनि धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता प्रकाश रोकायासँग। विशेष गरी नेपालगञ्ज विमान प्रकरण र त्यस यता उत्पन्न परिस्थितिका विषयमा केन्द्रित थियौँ आजको कार्यक्रममा। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।